भएको कुरा त मलाई पनि भइरहेको छ नि।
यस्तो मान्छेलाई तपाईँ कुट्नुहुन्छ?
के गर्नु
पशु भन्नु त?
सेक्स गर्न खोज्छ, सेक्स गर्न नदिँदा यसले कुट्छ बेसरी।
हो।
हुने नि।
यसो तपाईँ हेर्नु, उहाँलाई हेर्नुहोस्।
गल्ती तपाईँ स्वीकार्नु। अनि मैले कसै के चाहिँ भने गल्ती स्वीकार?
तपाईँ त मेरो गल्ती गरेको छैन भन्नुहुन्छ त तपाईँ।
गल्ती मैले गरेको छु त, मैले बिहे गरेँ, तर उसले पनि त गरेर मैले पनि यस्तो गरेँ। एउटाको मात्रै गल्तीले त हुँदैन नि त केही कुरा सर।
दर्शक तिनजुरे अन्लाइन टिभी हेरिरहनु हुने दर्शकमा सम्पूर्णलाई स्वागत छ। यहाँ आज सौता सौता बिचको कुराकानी छ। यो मोरङ जिल्लाको हो र के हो त भन्ने खालको हामी यहाँ तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ। र उहाँको जेठी श्रीमती आउनुभएको छ, बच्चा एउटा छोरा र छोरी सहित यहाँ कान्छी श्रीमती राखेको रहेछ र बच्चा पनि 4 महिनाको रहेछ। यहाँ के हुने हो त भन्ने कुरा यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। बहिनी, तपाईँ कान्छी श्रीमती हो?
हुन्छ, यो नानीले के गर्छ, कस्तो के गर्नु म यो नानी लिएर भन्नु त?
बालविवाहको मुद्दा लाग्यो भने त दुईजनै जेल जानुपर्छ।
अब जेल त गएर बसिन्छ नि, हामी पो बस्छौँ।
तपाईँको अहिले श्रीमानको नाम के भन्नुभयो अरे? उहाँको नाम
नवीन राय।
होइन, बोलाउने नाम मात्रै नवीन, नागरिकताको नाम चाहिँ अर्कै छ।
के छ?
अमरबहादुर राय।
अमर राय छ। अनि तपाईँले चाहिँ मेरो श्रीमती छैन भनेर फकाएर ल्याएको?
छैन भनेर ढाँट छ, तर छोडिसकेको छ, धेरै 10-12 वर्ष भइसक्यो, छोडिसक्यो, आउँदैन भनेर भन्नुभयो।
10-12 वर्ष भयो।
अनि मैले पनि भने मेरो पनि नानी छ, छोरी छ, मेरो बुढा पनि छ, तर मैले यसरी म नसकेर दिनरातको कुटाइ खाएर म बस्न नसकेर यस्तो भएको भनेर भन्दाखेरि म तिमीलाई कुट्दिनँ पनि, माया गर्छु, कुट्दिनँ, तिम्रो छोरी पनि पाल्छु भनेर लिएर आउनु
तपाईँको नाम के हो?
सपना।
सपना के?
अनि अब बहिनी, अब श्रीमानले के जवाब माग्नुहुन्छ त? उहाँ अब तपाईँको एउटा अब
अब हेर्नु न, यस्तो
कस्तो अब यहाँ उफ्रिँदै आएको छ, मेरो घर हो कि न, मेरो घर हो कि न भनेर भनेको छ। भन्छु होइन, तपाईँको श्रीमती उहाँ कान्छी भयो, उहाँ माइली भयो होइन, हो कि होइन भन्दा? ऊ त माइली हो।
छोडेको पनि 10 वर्ष।
दुईटा छोरा छ,
अझै कतिवटा श्रीमती छ अझै निकालौँ त, कतिवटा श्रीमती छ अझै? जेठी चाहिँ कहाँ छ जेठी?
पहिलेदेखि नै छोरा।
तपाईँ जताकै लु, के भनेर ल्याउनु भएको छ उहाँलाई?
यो यहाँ सुन्नु, मैले ल्याउनु कारण पनि छ नि त।
पछि पनि ल्याएर मैले
यसलाई मैले माइत जान्छु भनेर म बिर्ता बजार काममा जाँदाखेरि अस्तिको र यो अहिलेको कुरा दुरुस्तै जजाउनुहोस्, एउटै छ कि छैन? मैले बोलेको।
होइन, तपाईँको खास कतिजना बुढी हो?
यसले मेरो तिनवटा हो।
तिनवटा हो?
तिनवटा हो।
अझै
तिनवटा बुढी अरे उहाँको?
त्यो होइन।
मदेखि पछि पनि ल्याएको थियो होइन, अनि 10 दिन मैले
ल्याएर राखेको ठाउँ पनि देखाउनु लाउनु न हौ सर।
बुधबारे झापामा खुद दाजु दाजु हो किन यो कुरा भन्नु?
हिँड्न त भन्दैछु त अनि। हिँड।
पास्टरको केटी ल्याएर छुटाएको हो किन हामीले तपाईँ मैले?
अनि उहाँले त तिनवटा मात्र भन्नुहुन्छ त।
तिमीले तन्नेरीसँग तँ लखाइदिँदै हिँड्छस् भने।
यहाँ आउनु न दाजु, यहाँ आउनु न।
ल, ए, होइन, ल यो कान्छी श्रीमती चाहिँ किन ल्याउनु भयो? लु, ओ, भन्नु त बहिनी।
मैले त ढाँटेर आएको होइन नि, मैले त नानी बोकेर आएको थियो नि। मेरो बुढा छ, मेरो बुढाले यसरी धोका मलाई ढाँटेर कुटेर म दिनरात सिकाएर कुटेर आएको। तपाईँलाई छोडिसकेको 10-12 वर्ष भइसक्यो।
उसको दोष छैन बहिनी, उसको दोष छैन है, किन ढाँटेर ल्याएको रहेछ?
पढेको थियो किन भन्नु त?
ढाँटेर ल्याएको रहेछ है फेरि।
र अर्को कुरा, तिमीलाई छोडेर तिम्रो गाउँमा यसलाई कुटेको किन बाँधेर? तिमीले छुटा
कुटेको त छैन।
होइन क्या, यसले अनेक अनेक बोलिरहेको छ कि त्यो हिँड्न उतै झापातिरै भन्दाखेरि मान्दै छैन क्या, झापामा हिँड भन्दा मान्दै छैन क्या।
1 बजी खोल्दै
तपाईँ 10वटा
ल ठिक छ,
तर यति धेरै तपाईँ श्रीमती बुटुले के गर्नुहुन्छ अब?
10-12
यो पनि त पहिला गएको प्रमाण म देखाउँछु नि त सर।
लु, देखाउनु, प्रमाण देखाउनु।
उहाँ छ, झापामै छ।
झापामा हामी किन जानु? झापामा हामी किन जानु?
अनि किन उहीँ छ प्रमाण चाहिँ? के बसेको यहाँ म होइन, उहीँ छ
लिएर ल्याउन हेरौँ न त।
उहीँ छ क्या?
त्यहाँ तपाईँले झापा जाँदा झापा जाने हामी, पाँच जाँदा पाँच जाने हामी।
अनि उहीँ छ त, उहाँ देखाउनु पर्न, बसेकै उहाँ हो।
तपाईँले तिनवटा बिहे गरे कि?
तिनवटा त बिहे गरेको म किन ढाँट्नु? किन यो
अनि बेदर्ता चाहिँ कतिजनाले दिनुभएको छ?
यो चाहिँ बेलटाइको केटामा पहिला जाने।
कसरी गर्नुभयो?
होइन, दुईटा बेदर्ता कसरी गर्नुभयो भन्नु त? त्यो कानुनमा कुन कानुनमा गर्नुभयो दुईटा बेदर्ता?
तपाईँले दुईटा बेदर्ता गर्नुभयो।
बेदर्ता मैले इलाम गरेर जिल्लामा गरेको।
इलाममा
जिल्लामा गरेको।
ओ, कान्छीको के गर्नुहुन्छ? कान्छीको के गर्नुहुन्छ? कान्छीको के गर्नुहुन्छ अब?
जिल्लामै गरेको।
हेलो।
एक रुपियाँ पनि खुवाएको छैन।
हेलो सर, अब यो कान्छीको के भन्छ?
उही गरेर।
बच्चा के भन्छ कान्छीको चाहिँ? यो कान्छीको
अब कान्छीलाई चाहिँ कहाँ लगेर गर्नुहुन्छ? तपाईँ किन चुप बसेको? कान्छीको के गर्नुहुन्छ
कान्छीलाई अब कान्छीको मिल्छ भने नानीहरूको लागि गर्ने हो। बुढीले पनि बेहोरा देखाएपछि मैले बिहे गरेँ।
मिलेन भने
हुँदा हुँदै त्यतिकै मसँग रहँदा रहँदै घरमा हुँदा हुँदै
होइन, तपाईँले त्यति धेरै बे गर्नु, तपाईँ लु एउटा त गर्नुभयो, तिनवटा बे गर्नु चाहिँ तपाईँले तिनवटा बे गर्नु मजा लाग्यो तपाईँलाई?
तपाईँको नि एउटा कुरा, एउटा आफूसँग भएको बुढी चाहिँ ढाँटी ढाँटी अर्कोसँग
मेरो नानी त
त्यो बच्चाले हटाउनु हो, यो बच्चालाई।
यो बच्चाले हटाउनु त, अब बच्चाहरू नानीहरू पर्व जाऊ जाऊ।
ऊ चाहिँ अरू परपुरुषसँग हिँड्छ भने
मैले जस्तै प्रमाण निकाल्न।
प्रमाण निकाल्नु।
प्रमाण निकाल्नु हिँड्न भन्दैछु त। अनि उता किन को आउँदैछ?
आउँदैछ नि त मान्छे, आउँदैछ नि त।
तेरो आफन्त मान्छे बोलाएर के तेरो आफन्त देखेको छ त कुरा?
अझ तेरो बाउ पनि झिक्नै बाँकी छ।
देखेको छ?
सुन्नु सुन्नु सुन्नु,
उहीँ पुर्याउँछु नि तँलाई प्रमाण उहीँ छ, ठ्याक्कै प्रमाण ल्याउँछु तँलाई म।
यहाँ देख्दा देख्दै किन भएको तेरो बाउ?
बारम्बार
तैँले भएको होइन, तैँले भएको किन?
हामी यहीँनिर
भनेर फोन गर्ने त।
तेरो प्रमाण झिक्नु हिँड भन्दा त नजाने।
होइन, तँ यहाँ भइ भइ म बिर्तामोडमा छु भने किन फोन गरिस्? किन बोलिस्?
अहिले म झापै जिल्लामा छु, म झापा छु भने मैले।
के झुट बोलिस्?
झुट त बोलेको तपाईँले, झुट बोलेको, तपाईँले झुट बोल्यो।
छु भनेर मैले भने।
ए तपाईँ नढाँट्नु न, यहाँ सबै सुन्ने,
हेरेकै छुइनँ।
तपाईँ एक सेकेन्डमा प्लेनमा उडेर आउनुभयो, किन मलाई हामीलाई
फेरि जाँदैछु नि त सर, म उतै गएको छु, तपाईँलाई मैले बोलाएर म उता हिँड्छु भने
तपाईँले जाँदैछु भन्नुभयो, तपाईँले म झापामा छु भने
भरे म आएपछि तपाईँलाई म कल गर्छु
भन्नुभयो हो। तपाईँले किन ढाँट्नु त्यसरी?
मैले भने भने अनि म जाँदै थिएँ, म भरे
मलाई ढाँट्नुभयो। ए त्यसो भने जाँदै थिएँ भनेको त हुन्थ्यो नि, म झापा के अरे बिर्तामोड छु भरे आउनु तपाईँ।
जाँदै थिएँ फरक पर्छ।
होइन, म पुग्यो अरे भर्खरै आएको हो।
एक मिनटमा आउनु हो तपाईँ? हामी तपाईँले फोन गरेको एक मिनटमा आइपुग्यौँ हामी।
भर्खरै आएको होइन भने हिँड्नुहोस्।
कसलाई? यता सुन्नु, म यता सुन्नुहोस्, तपाईँ यता सुन्नु न,
तपाईँलाई म देखाइदिन्छु, अहिले पनि
श्रीमती बिहे गरेको छु भन्नुभयो उहाँले।
होइन, पक्नु पक्नु, म उहाँको कुरा सुन्छु कि। यता सुन्नु, यहाँ यता सुन्नु, छोड्नु न, मेरो जवाब क्या?
मैले बिहे गरेको हो, उसले मलाई छोडेर गइसकेपछि मैले उसलाई 2.5 वर्ष भयो, लकडाउन सुरु हुनुभन्दा अगाडि।
कति वर्ष भयो छोडेर? कति 12 वर्ष भयो अरे उहाँले भन्नुभएको।
उसलाई बिहे गरेको त 1-1.5 वर्ष भयो।
10-12 वर्ष तपाईँको अगाडि भन्दैछ, हेर्नुहोस् त, गल्ती त देखियो नि हो कि?
भन्नुभएको के भन्नु त?
लु, सोध्यो नि तपाईँलाई।
भन्नुभएको के तपाईँले सुरुमा फोन गर्दाखेरि?
ओ कान्छीको श्रीमतीको ओ जवाब दिनु।
कति वर्ष?
जवाब दिनु।
12 वर्ष।
10-12 वर्ष भइसक्यो, माइतमा छ नानी।
होइन, जस्तै जे भए पनि हेर्नु।
यो किन झुट बोलेर ल्याउनु भएको? 10-12 वर्ष, 10-12
किन गर्नुभयो तपाईँले?
जसरी पनि गइसकेपछि त
के जसरी पनि अब?
12-13 वर्ष त्यो
आखिरमा मैले 1-2 वर्ष ढाँटेर ल्याएँ भने नि मेरो जिन्दगी बनिन्छ कि भनेर गरेँ क्या मैले। त्यही गरेको।
डिभोर्स गरेको भए तपाईँ जति सुकै
अनि डिभोर्स गर्नु, डिभोर्स गर्नु जाउँ भन्छ, अनि जाउँ न त भन्दाखेरि कहाँ जाउँ भन्दाखेरि उसलाई अरे कताको अफिसतिर जानु अरे, त्यहाँ गर्नु डिभोर्स।
डिभोर्स गर्ने हो नि त सर।
अनि त्यहाँदेखि हिँड उता अदालतमा हिँड भन्दा नजाने।
पहिला डिभोर्स गर्ने अनि
उसले त्यो गरेको हो नि त।
सुन्नु न,
पहिलाको नानी के गर्न पाएको, अहिलेको के गर्न पाएको, अनि अहिले फेरि के गर्न पाएको?
पाल्नको लागि पाएको मैले भने।
पालेर होला, पाखा पाखा खेताको पालेर।
स्वास्नी गतिलो नभएपछि पाल्नको लागि पाएको।
भेट्ला चाहिँ अहिले फेरि।
होइन, होइन, छोड्नु।
पहिला जस्तो सोचेको छस् तैँले? पहिला जस्तो सोचेको छस्?
कुट्न हो, कुट कुट।
अनि त्यो
होइन, आखिर बेइज्जत गरिहालिस् कि बेइज्जती भएँ कि बेइज्जती
बेइज्जती त तपाईँले बाध्य पार्नुभयो नि त।
बेइज्जती भइसक्यो अब त।
बेइज्जती त तपाईँले पार्नुभयो नि त सबै श्रीमती।
तँ आइमे चाहिँ 10वटासँग पहिला जाँदा हुने, तैँले मात्रै हान्छस् मलाई, बेइज्जती भएकै यो आखिरमा जेल जानै पर्ने हो, म जेल जान्छु। मैले त त्यति नै गरेको। तेरो आफ्नो त तै जमेको छैन। तँ चाहिँ 12वटासँग पहिला जानु हुने, मैले चाहिँ त्यो बिहे गर्नु नहुने। तँलाई प्रमाण पुर्याइदिन्छु भन्दैछु, हिँड भन्दैछु झापा।
आउँदैछ, आउँदैछ। के
झापा हिँड भन्दैछु। फुट्का तँ पनि।
ए,
खुट्टा जमेको छैन, जेल जानै पर्छ आखिरमा।
गल्ती आफ्नै छ, गल्ती आफ्नै छ, फेरि ठुल्ठुलो कुरा।
जेल जानै पर्ने छ कि म अब?
फेरि बोल्छ, एकचोटि थुक्छ फेरि, एकचोटि थुक्छ।
तँ चाहिँ 10वटासँग जान हुने, म चाहिँ बिहे गर्नु नहुने।
फेरि थुक्छ, फेरि थुक्छ एकचोटि। के पहिले गोल खेले जस्तो सोचिस् अहिले पनि?
होइन, पक्रो।
होइन, ऊ चाहिँ गर्नु हुने, अनि म गर्नु नहुने, के भन्नु मैले चाहिँ?
ए, तपाईँ त्यो कान्छी श्रीमती समेतले ढाँटेर ल्याउने तपाईँ?
प्रमाण पुर्याइदिन्छु भन्दा किन यो हिँड्दैन त लु भन्दा?
कान्छी श्रीमतीलाई पनि कुट्नु भयो तपाईँले, हो कि होइन भन्नु त? त्यो चाहिँ कान्छी श्रीमतीलाई पनि कुट्नु भयो, हो कि होइन भन्नु त?
कहिले चाहिँ?
श्रीमतीलाई पनि कुट्नु भएको छ अरे।
कहिले?
भन्दैछ त, रेकर्ड छ हामीलाई। यहाँ आउनु त, यहाँ आउनु त बहिनी, यहाँ आउनु।
भन्नु त? तपाईँले पनि कुटेछ हो कि होइन भन्नु त?
यहाँ आउनु बहिनी, आउनु तपाईँ, यहाँ आउनु।
एकछिन, उहाँले अहिले भनेको कान्छीले पनि कुटेको रे, हो कि होइन भन्नु त? तपाईँले
कुटेको नि होइन, कुटेको नि होइन अहिले।
कुट्नुहुन्छ नि, कुट्न त सबैलाई कुट्नुहुन्छ नि।
हो, अनि भयो।
तपाईँको के हो यो?
अनि तपाईँको व्यवहार त आफ्नो घरको त के के मिल्दैन त्यो त।
तर तपाईँ अहिले त गल्ती मैले पनि तपाईँको देखेँ नि। जतिवटा बुढी ल्याएँ त्यतिवटा बुढीकै मात्रै
अनि तपाईँले भन्नुहुन्छ आफ्नो बुढी सम्हालेर राख्नु सकिनस् भनेर तपाईँहरूले नि म
अहिले यता पनि गल्ती, उता पनि गल्ती, म पनि नराम्रो, को चाहिँ राम्रो त त्यसो भए त?
त्यही त नि।
मेरो पनि त जिन्दगी लामो छ नि हौ, मेरो चाहिँ जिन्दगी लामो छैन सर।
तपाईँको यो नियत त ठिक लागेन।
होइन, तपाईँहरूले
श्रीमतीसँग छुटेको 1.5 वर्ष मात्रै हुँदैछ भन्नुहुन्छ, उता 10-12 वर्ष भयो भनेर लगाइदिने।
अहिले मलाई पनि त्यही तनाव भइरहेको छ नि त, जोसँग जो आयो त्यहीसँग उयो गर्ने त।
अन्त ऊ कान्छी श्रीमती हेर्नु त यहाँ कस्तो रुइरहेछ कान्छी श्रीमती।
श्रीमतीले भने अब
तपाईँ कस्तो खालको मान्छे?
तपाईँ कस्तो साँच्ची तपाईँ त फटा फटा एक नम्बर फटा लाग्यो तपाईँ त।
अब के गर्ने भन्नु?
बाटोमा नि सर एउटा मान्छे छोरा मान्छे हिँडेको देख्नुहोस्, म कल लुगा लिएर के धन्दा भाडा लिएर म निस्किन्छु, नुहाउन निस्किन्छु नि, एउटा छोरा मान्छे निस्क्यो भने त्यो मान्छे
हो यो कुरा त उता भएको छ, मलाई पनि त्यही भइरहेको छ।
त्यही हो।
ओ ल ल ल हेर त ल
एकजनालाई मात्रै भइरहेको छ।
कोठामा लगेर कुट्छ,
तपाईँ फडाइरहेछ नि त मान्छे।
ल दुईटा श्रीमतीले भन्यो ल भन्नुभयो।
ट्याम कोठामा लगेर कुट्छ।
अब
तैँले नानी कोठाभित्र चुकुल्लाएर
ल
त्यो त नानी त मेरो बाटोमा जान्छ भने उ गर्छु हेर्छु, तर तैँले जस्तो
अनि होइन
अनि
चुक्लाएर हिँड्दा चाहिँ के भयो?
त्यो टोपी लाउने अङ्कलले उता
हामीलाई चाहिँ छोरा मान्छेलाई चाहिँ हेर्ने बित्तिकै छोरा मान्छे आइहाल्छ।
छोरा मान्छे देख्नु छैन, जहिले कुट्छ जहिले कुट्छ।
अहिले कस्तो गर्नुहुन्छ हेर्नु त तपाईँले? यो कुरा उता भएको कुरा त मलाई पनि भइरहेको छ नि त।
अनि अनि
अहिले त
अनि अनि
अनि यो के हो त?
जता जस्तो भइरहेको छ त्यस्तै पीडा मलाई पनि भएको छ नि त।
साँच्चै नै घरेलु हिंसामा परेको रहेछ नि त हाम्रो चेलीबेटीहरू त।
म कसरी घुटघुटेर बसिरहेको छु कोठामा, म बस्दिनँ यो मान्छेसँग,
घरेलु चाहिँ हिंसा पार्नु भएछ दाइ। लो अब तपाईँको अब जवाब दिनुहोस् तपाईँको श्रीमतीहरू।
अब के गर्नुहुन्छ? होइन,
लो तपाईँको
मलाई पनि यस्तै
यसले गरेको कुरा पनि त म पनि ठाउँ ठाउँमा
ल
मलाई पनि
देखाउँछु नि त लगेर।
लो तपाईँको श्रीमतीलाई जवाब दिनुहोस्।
निद्राको कुटै खाइरहेको
अब के गर्नुहुन्छ तपाईँ?
यसले पनि त्यसै त्यस्तो नगरी मैले पनि त केही गरेको थिइनँ नि त।
तपाईँले पनि कुट्दो रहेछ त।
त्यसरी तपाईँ रक्सी नै खानुहुन्छ अरे।
कुटेर
अहिले तपाईँ रक्सी नै खानु भएको छ तपाईँले?
तपाईँको कान्छी श्रीमती पनि हेर्नु, रुँदै उहाँ हेर्नुहोस्, उहाँ हेर्नु, नानी छ साथमा,
रक्सी नै खानुभएको छ तपाईँले। लो कान्छी श्रीमतीको हेर्नुहोस् हालत।
छोरा छोरीको अगाडि यसले सेक्स गर्न खोज्छ, सेक्स गर्न नदिँदा लगेर कुट्छ,
नानी छ साथमा, तपाईँले यस्तो मान्छेलाई कुट्नुहुन्छ? यस्तो मान्छेलाई तपाईँ कुट्नुहुन्छ? तपाईँ मान्छे हो कि पशु हो भन्नु त?
के गरेको छ?
सेक्स गर्न खोज्छ, सेक्स गर्न नदिँदा यसले कुट्छ, बेसरी कुट्छ।
हो लो लो अब लो अब यहाँ
बेजती तैँले दे बोल्दा हुने नि
अब उहाँले पनि
एकछिन तपाईँ हेर्नु, उहाँलाई हेर्नुहोस्, उहाँको आँखामा
म बस्दिनँ
कान्छीको श्रीमतीको आँखा हेर्नुहोस्,
कति महिनाको बच्चा छ यहाँ हेर्नुहोस्।
बच्चा छ, बच्चा त्यस्तो मान्छेले कुट्ने हो?
तपाईँले कुट्नुहुन्छ?
बच्चा यस्तो बच्चा भएकोले कुट्ने हो तपाईँ?
मुख चाहिँ फुट्ने गरी, यो मुख फुट्ने गरी, आँखा फुट्ने गरी कुट्नु
ल ल तपाईँ कान्छीको श्रीमती ल
उसले त झुट बोल्यो होला, उसले झुट बोल्यो होला, उसले झुट बोल्यो।
होइन।
तपाईँको कान्छीले त झुट बोलेन होला नि त।
अस्ति यहाँनिर हो, अस्ति यहाँ यो कुरा भएको कि
होइन, त्यो चाहिँ भन्नु न, त्यो चाहिँ झुट बोल्यो होला, उसले
ल ल भन्नु।
सुन्नु न, यहाँ अर्कै कुरा हाम्रो वैवाहिकता कुरा थियो
झुट बोल्यो।
यो नानी लिएर म कहाँ जान्छु?
बाउ छोराको होइन, त्यसमा चाहिँ उसले अनेक अनेक
तपाईँको व्यवहारिक नमिल्ने बित्तिकै कुटिहाल्नु।
ल ल
हुँदा मैले एक धाबो मुखमा अनेक
कहाँ जानु
त्यो बच्चा नदेखाउनु है,
बोल्दाखेरि अस्ति यहाँनिर व्यवहारको कुरा बाउ छोराको
म बस्दिनँ।
बच्चा नदेखाउनु
नानी पनि आउँदैछ,
तपाईँ
न।
आँखा लाउँछ मलाई पनि,
सरासर गलत हुनुहुन्छ,
मैले
ल
को आयो को सोध्यो के गरेर म
बुझ्नुभयो नि?
हामी
बस्दिनँ।
ल के भन्नुहुन्छ?
ल कान्छी बुढीले के भन्नुहुन्छ?
ऊ तपाईँको कान्छी बुढी पनि के भन्नु, के भन्नुहुन्छ भन्नु?
लो भन्नु, लो भन्नु, लो भन्नुहुन्छ।
अब अर्को बिहे गर्ने होला होइन?
फेरि अर्को बिहे गर्ने होला नि त।
अब अर्को ल्याउनुहुन्छ कि? के छ विचार?
होइन ठिक छ, मेरो गल्ती हो, मेरो गल्ती देख्नुभयो।
अनि अहिले किन गल्ती स्वीकार्नु भएन त?
मैले देखाउँछु भन्दा पनि
गल्ती स्वीकार्नु न त, गल्ती तपाईँको श्रीमतीले कति मजाले भन्दै हुनुहुन्छ त।
गल्ती स्वीकार्दैन, कुटेको हो कि होइन
गल्ती तपाईँ
अनि
अस्ति मलाई यो
स्वीकार्नु हुन्न अरे त।
मैले कसै के चाहिँ भने गल्ती स्वीकार त
बेला?
तपाईँ त मेरो गल्ती गरेको छैन भन्नुहुन्छ त तपाईँ।
भने त गल्ती मैले गरेको छु त, मैले बिहे गरेँ, तर उसले पनि त गरेर मैले पनि यस्तो गरेँ।
अहिले
एउटाको मात्रै गल्तीले त हुँदैन नि त केही कुरा सर।
अनि ल्याउँदाखेरि कुटपिट गर्ने तपाईँ, ल्याउँदै कुटपिट गर्ने हो तपाईँको कान्छी रक्सी खाँदै कुट्ने तपाईँ?
अस्ति यो व्यवहारमा हाम्रो बाउ छोराको व्यवहारमा अनि अर्को कुरा बोल्दाखेरि त्यो कुरा भएको हो क्या।
तपाईँले अहिले रक्सी खानुभएको छ छैन भन्नु त? तपाईँ अहिले रक्सी खानुभएको छ छैन?
ल्याएको दिन त दिनै कुटेको
छ? अनि छ भने रक्सी खाँदै कुट्ने बुढीलाई?
ल्याउनै हुँदैन,
मैले त्यसरी कहिले पनि गरेको छैन।
उसले भन्दैछ त, ऊ अनुहार सुनेर कुट्नुभयो अरे तपाईँले।
अस्ति यहाँ व्यवहारको कुरामा क्या, यही अंशबन्डको कुरामा हाम्रोमा त्यही हुँदाखेरि उसले चाहिँ अनेक अनेक भनेर चाहिँ मैले त गरेको हो क्या।
ए व्यवहारको कुरामा चाहिँ ए बाबा कुट्दाखेरि अनि सबै ऊ अनुहार सुनेर
अनि एक धाबो हिर्काएँ नि, अब के भयो मैले बिस्तारै हिर्काएँ नि, बिस्तारै च्यासै हिर्काउँदाखेरि अब छोरी मान्छेलाई के हो, त्यस्तै त्यस्तै त भयो त।
राँगा हो, गोरु हो। कान्छी पनि नबस्ने भन्छ, के गर्नुहुन्छ अब?
होइन नबस्नुहोस् अब के गर्नु, अब त हुँदैन
अर्को बिहे गर्नुहुन्छ?
अब अझै अर्को बिहे गर्ने तपाईँ त अब होइन, बिहे चाहिँ होइन, जेलमा चाहिँ जानुपर्छ तपाईँ।
अनि श्रीमतीहरूलाई त ड्याङ्की ड्याङ कुट्नु हुँदो रहेछ त।
घरेलु हिंसा
तपाईँ घरेलु हिंसाको तपाईँलाई ऊ कानुन लाग्छ नि तपाईँले त्यसरी कुट्दै कुट्दै छोराछोरी गयो भने त बच्चा माया लाग्दैन बच्चा?
मासु लिएको बेला कुट्नुहुन्छ अरे हो?
भन्नुभयो, बाउको मुद्दामा नि पर्नुभयो, अब के गर्नुहुन्छ तपाईँ? अब
बच्चा भएको त्यो नानीलाई कुट्नुहुन्छ भने त?
अब सुखैले पाल्नु खोज्दा खोज्दै पनि यस्तो हुन्छ भने के गर्नु सर? अब
होइन होइन, तपाईँले सुख दुःख त्यो छोडिदिनुहोस्।
कुटेर सुख हुन्छ?
हेर्नु, तपाईँले सरासर गलत गर्नु भएको छ होइन, तपाईँ सिधै
अनि अर्काको मात्रै दोष दिने। त्यो बुढीको त गल्ती भयो, यो बुढीको पनि गल्ती भयो, मेरो चाहिँ के गल्ती भयो त त्यसो भए भन्नु भन्नु न यो कुरा चाहिँ तपाईँले।
ल ल भन्नु, ल भन्नु।
त्यो बुढीको गल्ती भयो, यो बुढीको गल्ती भयो, तर यो बुढी हुँदा हुँदै पनि मेरो पनि गल्ती के भयो भन्नु न यो कुरा तपाईँहरूले चाहिँ।
बहिनी यहाँ बसेर भन्नु, कुरा गर्नु न, कुरा गर्नु न। बहिनी सोध्नु न, बहिनी सोध्नु त।
अनि उसले झुट बोले त, उहाँ हेर्नु कपाल दुखिरहेको, टाउको दुखिरहेको छ भन्दैछ भित्र आएर।
तिमीलाई चाहिँ के को यसले के भनेर ल्याएको थियो? ल्याउँदाखेरि
बुढी छोडिछ, तपाईँलाई छोडिरहेको छु।
छोडेको थिएन, लकडाउनमा मलाई बिजोग पारेको
व्यवहार
ल त्यति
बिहेमा दिएको गर्दाहरू होइन, यसले लिएर आएको थियो, त्यो के गरौँ?
होइन, मैले भन्न खोजेको त्यो बुढी नराम्री भयो अरे, लु त्यसको बेहोरा त्यस्तै भयो अरे, तर उहाँलाई ल्याउनु भयो, उहाँको पनि बेहोरा त्यस्तै भयो, ल छोडिदियो अरे, मलाई लिएर मेरो चाहिँ के बिग्रियो?
खाममा आएर कपाल र अहिलेसम्म टाउको दुखिरहेको छ भन्दैछ। कुट्ने बुढी ल्याएर पिट्ने नि त, ल्याउने त्यही माथि, अनि त्यही माथि कुट्ने। अब उसले ऊ पनि नबस्ने भनेपछि उसलाई छोडेर अर्को ल्याउने।
ऊ त भनाइ सुन्दाखेरि त उहाँको र मेरो पीडा त एउटै हो नि त।
तपाईँ सरासर गलत छ क्या, तपाईँ ठुलो कुरा नगर्नुहोस्। हेर्नु, बुझ्नुभयो नि?
उहाँलाई जसरी घुटघुटेर बस्नु त म अहिले त्यस्तै तनावमा छु।
तपाईँको दाइले पनि तपाईँलाई
मलाई
तपाईँले झुके ऊ छ, ऊ श्रीमती छ कि छ भन्नु भनेको भने
छैन,
उहाँ मात्रै हुनुहुन्छ, अर्को बुढी हुनुहुन्छ थाहा छैन।
तपाईँको नाम के हो बहिनी?
मेरो बन्दना हो।
वन्दना। तपाईँको नाम?
मेरो सपना
सपना। जेस तपाईँ त अब ऊ तपाईँ त उहाँको विवाह दर्ता नै रहेछ, थाहा छ नि, विवाह दर्ता छ तपाईँको त छैन।
थाहा छ छैन, म बस्दिनँ सर, मलाई पुरा तनाव हुन्छ, म यहाँनिर बस्दिनँ, मेरो बाबुआमालाई पनि मारिदिन्छु भनेर म बस्दिनँ।
अब के गर्नुहुन्छ त? तपाईँलाई कुट्थ्यो?
अहिले त मम्मी मेरो मम्मीलाई पनि यसले ढुङ्गाको बुढा गरेको, ढुङ्गा बुढा गरेर जाँड रक्सी खाएर सासू ससुरालाई चिचिन्डा र घिरेर गरेर बोलेको होइन।
तपाईँलाई कुट्यो? तपाईँलाई कुट्यो? जहिले कुट्छ? यो नानीहरू।
अहिले यो कुरा।